आफैले सहकारी सञ्चालन गरेपछि झापाका सिमान्तकृत सन्थालहरुको आर्थिक अवस्थामा सुधार आउन थालेको छ। कमल गाउँपालिका वार्ड नम्बर 6 र शिवशताक्षी नगरपालिका वार्ड नम्बर 2 मा 1.5-2 वर्ष अघिदेखि सञ्चालनमा ल्याएको कृषि सहकारी संस्था खोलेपछि उनीहरूको घरायसी व्यवहार सञ्चालनमा केही सहजता आएको हो। केही वर्ष अघिसम्म अरूकोमा गएर मेलापात गर्ने कतिपय सन्थालहरूले अहिले आएर आफैले रोजगारी सिर्जना गरेका छन्।
अहिले अब ठ्याक्कै
बङ्गुर तथा बाख्रा पालन, तरकारी खेती जस्ता आयोजनका काम गर्न थालेपछि घरायसी व्यवहार सञ्चालनमा धेरै सहजता आएको सहकारी मार्फत तरकारी खेती गर्ने सकुल मर्मुले बताउनुभयो।
राम्रो छ सर अहिले पहिलेको भन्दा। अब पहिले त यस्तो खेती गर्ने, यस्तो सब्जी खेती, काँक्रो खेती यस्तो जानेकै थिएन हामीले। अहिले यो अब यो अब लुथ्रुङ समूहबाट यो यस्तो आयो, अनि यसैबाट हामीले यसै तालिम पनि गर्नुभयो अलिअलि, अनि यसैबाट सिकेर अनि अलिअलि भर्खर त यो 2 वर्ष पनि भएको छैन यो लाउन थालेको। यो अब चाहिँ यो गर्दैछौँ, अब यो हुँदैछ अलिअलि, पहिलेको भन्दा धेरै छ अहिले।
पहिले पहिले घरमा सानो समस्या हुँदा पैसा पाउन मुस्किल पर्ने सन्थाल समुदायमा अहिले आएर वर्षको 2 देखि 2.5 लाखसम्म कमाई गर्न थालेका छन्। कमल गाउँपालिका वार्ड नम्बर 6 मा 2 वर्ष अघिदेखि सञ्चालनमा ल्याएको संरक्षण कृषि सहकारी संस्थाका सचिव लुखीराम मुर्मु।
एउटा माउ बराबर वर्षको लगभग 40-42 हजारको हामी बेचिन्छ। गर्दाखेरि अब छवटा माउ छन्, राम्रो छ आम्दानी, 2 लाख 2.5 लाखको बेचिन्छ।
झापाको शिवशताक्षी नगरपालिका वार्ड नम्बर 2 मा सञ्चालित सबै 7 कृषि सहकारी संस्थाबाट 15 देखि 30 हजार ऋण लिएर 3 जनाले बाख्रा पालन गरेका छन्। यस्तै 2 जनाले बङ्गुर समेत पालेको संस्थाकी व्यवस्थापक रेखा किस्कुले जानकारी दिनुभयो। यता कमल गाउँपालिका वार्ड नम्बर 6 मा सञ्चालित संरक्षण कृषि सहकारीबाट अहिलेसम्म 14 जनाले तरकारी, बङ्गुर पालन र मोटरसाइकल वर्कसप सञ्चालन गर्दै आएको संस्थाकी व्यवस्थापक रिना मुर्मुले बताउनुभयो।
जुन चाहिँ अहिले हाम्रो 8 जनाले यो कृषि क्षेत्रमा लगानीद्वारा चाहिँ उहाँहरूले खेती गरिराख्नु भएको छ र 5 जना सदस्यले चाहिँ बङ्गुर पालन गरिराख्नु भएको छ, जुन यसै सहकारीबाट लोन लगेर गरिराख्नु भएको छ।
मुर्मुका अनुसार 35 देखि 50 हजार ऋण लिएर उनीहरूले व्यवसाय सुरु गरेका हुन्। संस्था सुरुवात गर्दा विश्व लुथरन सामुदायिक कल्याण समाजले दिएको 1-1 लाख रुपियाँ सहयोगबाट विस्तार गर्दै गएको संस्थाले हाल 7 देखि 8 लाखसम्मको कारोबार पुँजी निर्माण गरिसकेको छ। कमल गाउँपालिका वार्ड नम्बर 6 मा सञ्चालित संरक्षण कृषि सहकारी संस्थामा 120 सन्थाल परिवारहरू आबद्ध रहेका छन्। यस्तै शिवशताक्षी नगरपालिकामा सञ्चालित सबै 7 कृषि सहकारी संस्थामा 45 परिवार आबद्ध रहेका छन्। झापामा रहेका 901 सहकारी संस्थामध्ये हालसम्म 3वटा मात्र सिमान्तकृत समुदायले सहकारी सञ्चालन गरेको रेकर्ड पाइएको जिल्ला सहकारी संघ झापाका अध्यक्ष गणेश ढकालले जानकारी दिनुभयो। वर्तमान संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानले पिछाडिएका समुदायलाई मूलधारमा ल्याउन प्रशस्त धारा र मार्गहरू निर्माण गरेको छ। यति हुँदाहुँदै पनि सिमान्तकृत समुदायको अवस्थामा सुधार ल्याउन स्थानीय तहले नै उचित नियम र व्यवस्थापन सहित सहयोग गर्नुपर्ने ती समुदायहरूको भनाइरहेको छ। ग्लोबल पोस्ट टिभी info.us का लागि डिकेश लामा, झापा, नेपाल।